Welcome back to new blog. आज चाहिँ म छु पोखरामा। यत्रो दिन 2-3 दिन मैले ब्लग हालिनँ, किन भन्नुहोस् न, मेरो गेस्ट बिरामी थियो, त्यसलाई पोखरा लिएर आउनु पर्ने थियो। म पोखरादेखि सुरु गर्दैछु, पोखरामा घरमा छु है। आज चाहिँ मेरो गेस्टको बर्थडे छ, त्यो सेलिब्रेसन गर्न सरप्राइज दिन जाँदैछौँ। Let's go, साथसाथमै जाउँ। भिडियो चाहिँ अपलोड गर्ने मन हुँदा हुँदै नि अब जब साथी बिरामी भइसकेपछि सुट गर्न सकिनँ, सो सरी, किनकि हेल्थ हो फर्स्ट इम्पोर्टेन्ट। म बुर्जुङ्गला नआएको नि 2-3 वर्ष भइसक्यो है। आज चाहिँ अब चाहिँ तपाईँहरूलाई देखाउँछु, म घर आएको थिएँ हिजो बेलुका। यहाँदेखि चाहिँ हामी बस चढेर पोखरा जाने है। हामी चाहिँ यहाँ बस कुरिरहेछौँ अहिले चाहिँ, धेरै टाढा त होइन, भए पनि नजिकै छ। एन्जल, आज हामी कहाँ जाने?
आज साथीको बर्थडे अनि आज हामीहरू सरप्राइज दिन जाने।
सरप्राइज दिनलाई कहाँ जाने हामी?
Pokhara lake side.
Lake side जाने होइन? Let's go. हामी जान त बर्थडेमा जान लागेछौँ होइन, केक नलगी जाने त कुरै भएन। त्यस पछाडि हामी बगर आएर भने बेकरीमा गयौँ। बेकरीमा गएर यो केक चुज गरेर होइन, आफूलाई चाहिने सामान जति सबै लिएर अब लाग्ने हो लेक साइडतिर। तर यहाँ पनि इनड्राइभ चल्छ होइन, तर इनड्राइभले कस्तो ल्याङ गर्यो कि आज मलाई आउनै मानेन। तर क्यान्सल गरिदिएँ कि गरिदिएँ, म टाढा छु भन्यो। त्यस पछाडि मैले पनि क्यान्सल नगरी हिँडिदिएँ कि कम्प्लेन गरिदिएर। अनि त्यस पछाडि यो देखिरहेको चाहिँ पोखराको बजार हो। काठमाडौँ जस्तो एकदम ट्राफिक चाहिँ हुँदैन यहाँ, एकदम लेस ट्राफिक हुन्छ। पृथ्वी चोक हेर्नुहोस् न, ट्राफिकले होइन कन्ट्रोल गरिराख्नु भएको छ, तर काठमाडौँ जस्तो त्यस्तो चाहिँ बिजी चाहिँ हुँदैन है, नर्मल हुन्छ, सफा पनि छ। मलाई चाहिँ एकदम मनपर्छ। यस्तै गफ गर्दा गर्दै गर्मी निकै छ, आइपुग्यौँ हामी पनि। अब लेक साइड अलमोस्ट आइपुग्यौँ है। यहाँ बैदामदेखि अलिकति अगाडि गएपछि स्टेट नम्बर 3मा भयो होटल चाहिँ, होटल दालिया, त्यति टाढा छैन। सो हामी चाहिँ होटलमा आइपुग्यो। देखिरहेको होटल चाहिँ यही हो होइन। अब जानुपर्छ, उसलाई चाहिँ थाहै छैन म आउँछ भन्ने।
किन थाक्नु
बिहान कुरा भइरहेको थियो हाम्रो होइन, मेरो त बर्थडे हो, मलाई पहिल्यै थाहा थियो, तर मेरो त बर्थडे आज केक लिन जाने भन्दै थियो। नथाहा पाए जसरी ह्याप्पी बर्थडे भन्ने, तर मलाई चाहिँ पहिल्यै थाहा थियो, मैले चाहिँ प्लान गरिरहेको थिएँ। अहिले होटलमा आएर नि लबीमा टक्क सरप्राइजको लागि सब रेडी गर्दैछु म होइन। गरिसकेपछि बल्ल रुममा जानुपर्छ। अनि हिजै मलाई उसको रुम पत्ता सबै थाहा छ, बिरामी भएर अनि होटलमै बसिरहेको छु भन्दै थियो। अनि यसो आएर रिसेप्सनमा सोधेको, बाहिर निस्केको छैन म्याम, उही रुममै छ हो त भने भन्दै थियो बहिनीहरूले। अनि त्यस पछाडि चाहिँ उनीहरूलाई नि हेल्पको लागि जाउँ है भनेको, तर ठ्याक्कै हुन्छ त भनिरहेको थियो। ठ्याक्कै जाने बेलामा आयो के अरे उसको उनीहरूको काम पऱ्यो कि, त्यही भएर हामी मात्रै गयौँ। तर हामीले स्प्रे चाहिँ बिर्सेर आएछौँ कि, स्नो स्प्रे, त्यही भएर अनि छोरी फेरि फर्केर गएर, यो चाहिँ रुमहरू हो, छोरी चाहिँ फर्केर गएर लिफ्टबाट फेरि स्नो स्प्रे लिएर आउँदैछ है। रुम चाहिँ आइपुग्यौँ हामी। अब चेक गरौँ है के कस्तो एक्सप्रेसन हुन्छ है। ह्याप्पी बर्थडे टु you भन्नुपर्छ अब यो रुममा नक गरेर होइन त, म नक गर्दैछु, हेरौँ है त्यसको एक्सप्रेसन कस्तो हुन्छ। नयाँ देश नयाँ ठाउँ, त्यही माथि अर्कैले बर्थडे सरप्राइज दिँदाको एक्सप्रेसन नै नयाँ नै हुन्छ है त्यो पनि। Happy birthday to you. Okay, happy birthday to you, happy birthday to. अनि हामी आएर मनायौँ नि त। त्यस पछाडि निकै खुसी भयो बिचरा। अनि त्यस पछाडि अब यहाँ केक सेक खायौँ। त्यस पछाडि हामी बाहिर निस्क्यौँ, भोक निकै लागिरहेको थियो हेर्नुहोस् न। अब यहाँ यत्तिकै केक खाएर त अघाइँदैन होइन। त्यस पछाडि मेरो छोरी चाहिँ यहाँ खाना वेट गरी बसिरहेको छ कि खाना त के भन्ने होइन, खाजा मोमो र थुक्पा अर्डर गरिरहेको थियौँ। गर्मीमा तातो तातो थुक्पा पनि आयो, तातो तातो मोमो पनि आयो। पुरानो हामीले एकदम पपुलर हामी आइराख्ने ठाउँमा आएको यहाँ टिबेटियनकोमा। अहिले चाहिँ ओनर चेन्ज भएको रहेछ, पहिलाको जस्तो टेस्ट चाहिँ नरहेछ, तर यहीँ आयौँ खायौँ होइन। त्यस पछाडि हामी चाहिँ फेवा लेकतिर घुम्नलाई हिँड्यौँ, किनकि अब हामी आज दिनभरि घुम्ने प्लान गरेर आएको। अनि त्यस पछाडि अब बोटिङ गरेर फर्किनुपर्छ। बोटिङ गरेर छोरीलाई निकै मन पऱ्यो नि भनेको बोटिङ हो पोखरामा होइन।
बोटिङ गरेर त्यस पछाडि पारी तालबाराही मन्दिरमा गयौँ। तालबाराही मन्दिर अहिले चाहिँ भत्काएको रहेछ, त्यही भएर एकदमको लेस मान्छे छ, नत्र योभन्दा कति धेरै मान्छे हुन्थ्यो यहाँ भक्तजनहरू पूजा गर्न आउनेहरू। अहिले चाहिँ तालबाराही मन्दिर चाहिँ ठ्याक्कै भत्काएको रहेछ नयाँ बनाउनलाई, त्यही भएर मान्छेहरू एकदम कम थियो पहिलाको भन्दा, त्यही पनि धेरै नै हो। त्यस पछाडि डुङ्गा तरेर हामी पारी गयौँ होइन, रमाइलो हुँदै चिसो रहेछ पानी, माछाहरू हेर्दै हेर्दै गयौँ। त्यस पछाडि चाहिँ यहाँ मान्छेहरू टनाटन थिए कि भए पनि पहिला जस्तो टनाटन त होइन कि बोटहरूमा, अनि टनाटन हुँदै गयौँ। अनि रमाइलो पनि भयो, माछा साछा हेऱ्यो, एकछिन घुम्यो। अनि त्यस पछाडि हामी चाहिँ आज काम चाहिँ धेरै नै छ, सपिङ जानुपर्ने। सानो, did you enjoy?
Yes.
छोरीले पनि मस्त रमाइलो गरिरहेछ पानी खेल्दै होइन। पानी नखेल्ने त कसको रहर हुँदैन र होइन। एकदम चिसो छ यहाँ फेवातालको पानी, तपाईँहरू यहाँ आउनुहोस् है फेवाताल घुम्नलाई। अहिले चाहिँ यहाँ माछाहरू छ है, हेर्नुहोस् न डुङ्गाभरि, एउटा मात्रै डुङ्गा होइन, अरू डुङ्गाहरूमा नि कति धेरै मान्छेहरू छ। छोरी चाहिँ यहाँनिर टाइटेनिक गर छोरी भनेको है, डरायो कि उभिएर गर्ने डरायो, डराइ डराइ गऱ्यो, नत्र टाइटेनिक गर्दा मजा आउँछ नि त, किनकि टाइटेनिक पनि पानीमै डुबिरहेको हो नि त। अनि सानो सानो बच्चा थियो, हल्लाउँदै हल्लाउँदै ल्याएको थियो, त्यही भएको भएर। अनि नत्र त रमाइलो भयो आजको दिन पनि हाम्रो होइन। परेवाहरूलाई दानाहरू किनौँ भने नरहेछ कि अहिले त यो मन्दिरले गर्दाखेरि। अनि त्यहाँको माछाहरू हेर्ने ठाउँमा हेर्नुहोस् न कति ठुल्ठुलो माछा, खै तपाईँहरूले देख्नुभयो कि भएन, माछाहरू चाहिँ एकदम ठुल्ठुलो छ है। तालबाराही मन्दिरको ठ्याक्क पछाडि फेवातालमा त्यो माछा हेर्ने ठाउँ नै भनेर लेखेको छ। अनि त्यस पछाडि हामी फर्क्यौँ होइन। हेर्नु न भक्तजनहरू कोही त गाउँदै भजन गाउँदै हिँडिरहेछन् होइन, कोही चाहिँ कस्तो घुमिरहेछन्। तर वेदर चाहिँ आजको एकदम ठिक छ, गर्मी छैन, र पनि मलाई चाहिँ चिसोबाट आएको भएर गर्मी नै लागेको छ। तर सबै मान्छेहरू चाहिँ त्यति साह्रो गर्मी चाहिँ छैन है। आज बादल लागेको छ, त्यही भएर घाम चाहिँ छैन, नत्र त गर्मी निकै हुन्थ्यो। यहाँ चाहिँ भक्तजनहरू यताउता गरिरहेको थियो, हामीहरू चाहिँ हिँड्नुपर्ने हुन्छ छिटो छिटो। अब त्यत्तिकै दिन गेट कटाउनु नै भएन हाम्रो चाहिँ, अब सपिङ गर्न पनि बाँकी नै छ नि त, त्यही भएको भएर हामी बिस्तारै बिस्तारै उतिखेर फर्किहाल्यौँ। फर्केर अब हिँड्दै हिँड्दै माथि हल्लोन चोक जाने, हल्लोन चोकबाट फेरि अर्को ठाउँ जानुपर्छ है, हामी जानुपर्छ चिप्लेढुङ्गा। चिप्लेढुङ्गा गएर सपिङ गरेर बल्ल हामी घर जाने है। हेर्नुहोस् न वाउ बोटहरू। अनि त्यस पछाडि चाहिँ बोटहरू एक अर्कामाथि राखिरहेको छ। उता जाँदा चाहिँ अलि लेस नै थियो, अहिले चाहिँ फर्किँदा चाहिँ अब सबै यात्रुहरू ल्याएर आइसक्यो नि त, त्यही भएर अलिक कम भन्दा अहिले बढी छ, अघि अलिक कम थियो है। अनि त्यस पछाडि चाहिँ हामी बिस्तारै बिस्तारै अब घरतिर लाग्नुपर्ने हुन्छ होइन। धेरै बेर बोलेर नि काम छैन, किनकि आजको दिन लगभग सकिसक्यो। घर मेरो टाढा छ, कहाँ हो भन्दा मेरो घर बुर्जुङखला।
ओके, आजको दिन चाहिँ यसरी नै बित्यो। म चाहिँ अहिले घर आइपुगेँ है। लेकसाइड टोटली घुमियो, सपिङ गरियो, बर्थडे मनाइयो, अनि त्यस पछाडि घर आएँ। पुरा भिडियो त बनाइनँ, तर जति सक्दो बनाएँ। अनि म फेरि पनि बनाउने छु अरू अरू भिडियो होइन। म किन नआएको रहेछु यत्रो दिन, मतलब 2-4 दिन भिडियो किन अपलोड नगरेको रहेछु त्यो त थाहा पाइहाल्नुभयो। सो ठिकै छ, thank you so much हेरिदिनु भएकोमा। लाइक कमेन्ट गर्न चाहिँ नछोड्नु होला। मिस गर्नुभयो कि भएन मलाई 2-3 दिन अपलोड नगर्दा, त्यो पनि बताउनु होला। Thank you so much. आज चाहिँ म घरदेखि चाहिँ इन्डिङ गरिरहेको छु। Bye bye, love you all.
Bye.